तिमीलाई के भयो? हामीले तिमीलाई जङ्गलको बाटोमा बेहोस अवस्थामा भेटाएका थियौँ। त्यहाँ पुग्दा कोही पनि थिएन।
खाऊ छोरी।
अङ्कल, म खाजा खाँदिनँ है, कस्तो पेट कटक्क काटिरहेछ।
त्यस्तो भनेर कहाँ हुन्छ नानी, अब खाजा मगाइसक्यो, जति रुच्छ त्यति खाऊ न। खाऊ खाऊ।
हुन्छ।
ल बिल दिएर आउँछ है छोरी। कति भएको रहेछ आउने?
160।
160। ल। के भयो छोरी?
खै अङ्कल, अलिअलि रिङ्गटा लागे जस्तो, चक्कर लागे जस्तो भइरहेको छ।
कमजोरीले होला नि छोरी।
खै अङ्कल, अलिक गाह्रै भइरहेछ।
एकछिन बस्ने त।
होइन अङ्कल, जाउँ।
टुल्की छोरी, धेरै गाह्रो भएको हो,
अङ्कल, धेरै नै गाह्रो भयो।
पानी खान्छौ? लौ लौ न, लौ लौ न, लौ, यहीँ त छ, लिउ लिउ, समात समात, लौ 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 न, लौ समात न, ल ल ल ल ल, समात समात समात्यो। पानी चाहियो तँलाई? तैँले मेरो परिवारलाई बिचल्ली बनाइस्, सारा गाउँलेहरूको अगाडि लाचार बनाइस्। बिचरी मेरी सोनुले तँसँग हात जोडेर माफी मागिन् र मैले पनि हातै जोडेर तँसँग माफी मागेँ। तर तैँले माफ त दिस्, तर मेरो परिवारको तहस नहस गरिदिस्। तेरो कारणले गर्दा मेरो प्यारी छोरी हामी भन्दा टाढा गएर बस्न पर्यो। त्यही पीडाले गर्दा सोनु पनि बिचरा आफ्नो घर छोडेर म यता गएर बस्नु पर्यो। आज गएर म एक्लो भएको छु, बुझिस्? म एक्लो। यो सब कारणको जड त होस् त। तँलाई कहाँ एक्लै भेट्छु र त्यहीँ सिद्धाइन्छु भनेर म पछि परेको थिएँ। पहिला पो तसँग शक्ति थियो र त्यही शक्तिको आडले त घमण्डी भएकी थिइस्। अहिले त त्यो शक्ति छैन। तँलाई म आज यहीँ मारेर यही जङ्गलमा फ्याँकिदिन्छु। हेरौँ तँलाई आज कसले बचाउँछ। पानी ल ल पानी ल ल ल ल ल ल ल ल खाए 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 पानी ल आगर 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 ल ल ल ल ल खाए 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 खाए।
आज मलाई जसले बचाउनु भयो उहाँलाई भगवान्ले नै पठाउनु भएको हुनुपर्छ।
अध्यक्षज्यू, तपाईँ आफै भन्नुहोस्, त्यो सागरको परिवारलाई के गर्ने?
अन्तरे दाई, अब यिनीहरूलाई पनि सदाका लागि गाउँबाट लखेट्नु पर्यो।
अध्यक्षज्यू, लखेट्ने होइन, यिनीहरूलाई त अब उजुरी दिएर खोरमा जाक्नुपर्छ। यिनीहरूलाई खुल्ला छोडेर हामीले ठुलो गल्ती गरेछौँ। अब यिनीहरूलाई त्यसै छोड्नुहुन्न। आज मेरो भान्जीलाई मार्ने तयारी गरेर झन्डै मारेछन् नि। धन्न आज एउटा अन्जान व्यक्ति समयमै आएर हाम्रो भान्जीलाई बचाएछन्। यो सागरका परिवारलाई त त्यसै छोड्नै हुँदैन है अध्यक्षज्यू।
तपाईँले ठिक भन्नुभयो भाउजू, यिनीहरूलाई गाउँ निकाला मात्र होइन, कानुनी प्रक्रियामा गएर जेल हाल्नुपर्छ। ल अन्तरे दाई, म एकचोटि सागरको घरमा गएर सुनमायासँग बुझ्छु।
हुन्छ अध्यक्षज्यू, तिनीहरूलाई के गर्दा ठिक हुन्छ त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो।
हस् अन्तरे दाई, मैले लाग्छु। हस् भाउजू, हस्।
खाउँछ।
अङ्कल, म खाजा खाँदिनँ है, कस्तो पेट कटक्क काटिरहेछ।
त्यस्तो भनेर कहाँ हुन्छ नानी, अब खाजा मगाइसक्यो, जति रुच्छ त्यति खाऊ न। खाऊ।
हुन्छ।
यही ढुङ्गाले हानेर तेरो अनुहार टाउको कचुक कुचुक बनाइदिन्छु र तँलाई कसैले पनि चिन्दैन, बुझिस्?
हेलो।
हेलो भान्जी।
हजुरको भान्जी यहाँ जङ्गलमा हुनुहुन्छ। एकजना मान्छेले उहाँको हत्या गर्न खोज्दै थियो। मैले मान्छेबाट त बचाएँ, तर उहाँ अझै पुरा होसमा हुनुहुन्न। हजुर छिटै आइहाल्नु पर्यो। Hello hello hello, excuse me. त्यस्तो घाम लागेको छ। Hello hello. होइन, मैले यो केटीलाई बचाएर सही गरेँ कि गलत गरेँ, तर कता कता डर लागिरहेको छ। नयाँ ठाउँ छ, यहाँ मलाई कसैले चिन्दैन। फेरि भोलि यो केटीको मान्छेले उल्टै मलाई पो आरोप लगाउने हुन् कि। जसले यो केटीलाई नराम्रो गर्न खोज्यो त्यो मान्छे त भागिसक्यो। यो गाउँका मान्छेहरू आएर कतै मलाई नराम्रो सोच्दैन। फेरि उता बेलैमा घर पुगेन भने हजुरआमा आत्तिनुहुन्छ, आमा रिसाउँछिन्। हे भगवान्, हजुरले देख्नुभएको छ के सही र के गलत हो।
अब मेरो जिन्दगी हजुरकै हातमा छ।
टुल्की भान्जी, टुल्की भान्जी,
टुल्की, टुल्की,
टुल्की भान्जी, टुल्की भान्जी, टुल्की भान्जी, टुल्की भान्जी।
टुल्की। दाइ, टुल्की त एक्लै छिन् त। तपाईँले त को केटाले फोन उठाएको थियो भन्दै हुनुहुन्थ्यो।
बोल्न त केटै बोलेको थियो, लोकेसन पनि यहीँको दिएको थियो, अब यहाँ कोही पनि छैन।
टुल्की, ल दाइ, जेसुकै होस् छोडिदिनुहोस्, बरु घर लिएर जाउँ। बोक्नु त।
तैँले त्यो केटीलाई ज्यान बचाएर राम्रो गरेछस्। सधैँ यस्तै गरी अरूलाई सहयोग गर्नु नाति। मेरो नातिको दिमागमा कहिले नराम्रो सोच नआओस् भगवान।
हजुरआमा, खाना के बनेको छ? मलाई त कस्तो भोक लाग्यो।
अझै तँलाई खाना खालास, तँलाई खाना म दिन्छु।
होइन के गरेर तैँले त्यो बच्चालाई दफ्तर सधैँ लोठी लिएर कुट्न छोड। मेरो नाति अब ठुलो भइसक्यो।
तिम्रो नाति खुब ठुलो भइसक्यो, त्यही ठुलो भएको भएर होला होइन घरको काम जति सबै मैले गर्नुपर्ने, एउटा काम मलाई सघाउने होइन। यत्रो बडा लाठे भएर लाखर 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 गाउँ डुल्दै हिँडेको छ, घरमा चाहिँ ढलेको सिनको ठाडो पारेर उठाउने होइन। तँलाई त यसलाई बिगार्ने नै तिमी हो बुढी। सधैँ आफ्नो नाति सानो छ, बालखा छ भन्ने छ, पुलपुल्या छ, राख्या छ। यसो मैले केही दुई चार शब्द भन्न खोजेँ भने उल्टै आएर मसँग झगडा गरेको छ। हेर बुढी माउ, यसले कुन दिन तिम्रो नाक चटक्क काट्छ नि, अनि त्यो दिन म तिमीसँग कुरा गर्छु। अरू कुरा मलाई केही पनि थाहा छैन, खुरुक्कै गएर एक भारी घाँस काटेर लिएर, नत्र होइन भने बेलुका भात पनि खान पाउँदैनस्। यसै सौतेनी आमा, उसै सौतेनी आमा, जति माया गरे पनि जाँदैन।
नाति, तेरो आमाको बानी तँलाई थाहा छँदैछ, जा भित्र गएर भात छ होला खाएर घाँस काट्नु जा। यत्रो ठुलो भइसक्यो मेरो नाति, बुद्धि भने सधैँ केटाकेटीको जस्तो छ। हरे शिव भगवान, यसलाई चाहिने ज्ञान बुद्धि देऊ भगवान।
ल केटाहरू, आज जङ्गल जाऊँ। धेरै दिनपछि मलाई जङ्गल जान मन लाग्यो। एक एक भारी दाउरा लिएर आउँला।
कहाँ दाउरा लिन जानु यार?
ओहो दाजु,
नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्। वडा अध्यक्षज्यू। ओहो मेरो भाग्य, आज मेरो पसलमा वडा अध्यक्षज्यू आउनुभएछ। ल भन्नुहोस् वडा अध्यक्षज्यू, कालो चिया लिनुहुन्छ कि दुधको?
कालो सेतो केही पनि चिया नखाउँ। आज म यिनीहरूलाई एउटा कुरा सोध्न आएको।
के कुरा हो र अध्यक्ष, भन्नुहोस् न।
सुनमायाको घरमा आएको थिएँ, तालचाप पो लागिरहेको रहेछ। कता गएछन् खोइ?
सुनमाया भाउजू त छोरी सहर गएपछि त्यही दिन झोला बोकेर माइती जानुभयो।
सागरलाई मैले बाटोमा भेटेको थिएँ हिजो। राजेश सुनमाया भाउजूलाई देखिस् भन्दै थियो मलाई।
ए यतै पो घुमिरहेको थियो त्यो। त्यो सागरले आज फेरि एउटा ठुलो अपराध गरेछ।
अपराध गरे रे? फेरि के अपराध गरे तिनले?
आज टुल्की सहर कामको लागि गएको बेलामा त्यो सागरले भेटेर खाजा खुवाउन होटल लगेछ। त्यो सागरले खाजामा बेहोस हुने औषधि हालेर खुवाएछ र आज टुल्कीलाई मार्न खोज्दा एक अन्जान व्यक्ति आएर बचाएछ र सागर त्यहाँबाट भागेछ। अन्तर्जाली यति बेलासम्म पनि टुल्की किन घर फर्केनन् भनेर फोन गर्दा त्यही अन्जान व्यक्तिले उठाएछ र त्यही व्यक्तिले लोकेसन दिएर दाइ र म त्यहाँ पुगेका थियौँ। अनि हामी त्यहाँ पुग्दा टुल्की अचेत अवस्थामा थिइन्, तर त्यहाँ टुल्की बाहेक अरू कोही पनि थिएन। अनि हामीले टुल्कीलाई लिएर घर आयौँ। अनि होसमा आएर टुल्कीले सबै कुरा भनिन्। त्यसपछि सागरको सबै करतुत पर्दाफास भयो।
अध्यक्षज्यू, अस्ति तिनीहरूलाई हामीले त्यतिकै छोडेर ठुलो गल्ती गरेछौँ। त्यो सागरलाई पनि कालो मुसो र जुत्ताको माला लाएर गाउँ कटाउनु पर्ने रहेछ। त्यति बेला त्यस्तो गरेको भए आज यो घटना घट्ने नै थिएन।
असाची वडा अध्यक्षज्यू, त्यो दुर्गादेवीको फोन आएको थियो मलाई, त्यो चण्डिका त घरमा छैन रे।
ए भनेपछि यो घटना घटाउनमा सागर र चण्डिकाको हात हुनुपर्छ। हुन त यो घटना सागरले एक्लै घटाउनै सक्दैन।
हो अध्यक्षज्यू, यो घटना घटाउनुमा चाहिँ यी दुईजनाको पक्कै हात हुनुपर्छ।
ल केटाहरू, तिमीहरू यतै छौ, आज म तिमीहरूलाई एउटा एउटा जिम्मेवारी दिन्छु।
कस्तो जिम्मेवारी अध्यक्षज्यू, भन्नुहोस् न, हामी गर्न तयार छौँ।
अब तिमीहरूले सागर र चण्डिकाको निगरानी राख, भेटाउन साथ कानुनको जिम्मा लाउनुपर्छ। र आज म ती दुवैको फोटो प्रहरी चौकी पठाएर खोजी कार्य गर्न अनुरोध गर्छु। र तपाईँहरू पनि गाउँमा यिनीहरू आएको नआएको निगरानी राख्नुहोला।
हस् अध्यक्षज्यू, हामी चन्द्रिकाको आमा छोरी र सागरलाई निगरानीमा राख्नेछौँ, हामी त्यसै छोड्दैनौँ।
हस् त, अहिले म लागेँ।
हस् हस्। अध्यक्षज्यूले भनेको सुनिहालियो, तिमीहरू चाहिँ रातिमा हिँड, म चाहिँ दिउँसोमा हिँड्छु।
हजुरआमा, म घाँस काट्न गएँ,
केही खाइनस् बाबु? केही खाएर गए भए हुन्थ्यो।
अहिले आएर खान्छु आमा, फेरि आमाले कराउँछ।
यसले पनि के गर्नु, केही खाएर गयो भने।
जय नेपाल सर।
जय नेपाल। हल्दार सर, देउरालीतिरको हालखबर के छ?
ठिक छ सर। चण्डिकाको आमा छोरीलाई सबैजना मिलेर गाउँबाट लखाटिहाले। नयाँ खबर भनेको यस्तै छ सर।
तिनीहरू अझै पनि सुध्रेका रहेन रहेछन् हल्दार सर।
कहाँ सुध्रिनु सर, अस्ति भर्खर त त्यो टुल्कीलाई बोक्सी हो आत्मा हो भनेर झाँक्री ल्याएर अनेक गरे सर। सत्य कुरा थाहा पाएपछि चण्डिकाको आमा छोरी र आरोहीलाई कहिल्यै नफर्किने गरी गाउँ निकाला गरे सर।
हो र हल्दार सर?
हो नि सर।
ठिकै छ हल्दार साहब, एक दुई दिन आराम गर्नु, त्यसपछि ड्युटी जोइन गर्नु। मलाई त्यो गाउँको साह्रै माया लाग्छ। एक दुईजना बाहेक त्यो गाउँमा साह्रै राम्रा मान्छेहरू बस्नुहुन्छ। पोस्टिङको क्रममा त्यो गाउँमा धेरै बसियो। अहिले सरुवा भएर यता आइयो, तर मलाई त्यो गाउँको साह्रै माया लाग्छ। हल्दार साहब, अहिले जाउँ।
हुन्छ सर, जाउँ।
ओहो लच्छु भाइ, कता टाढै लाग्नुभयो?
होइन दाइ, माथि बाहिरतिर घाँस लिन जान लाग्यो। अनि उहाँ चाहिँ को नि?
उहाँ हाम्रो नयाँ हल्दार साहब, पारी गाउँबाट सरुवा भएर यही गाउँमा आउनुभएको, अब यहीँ बस्नुहुन्छ।
ए भनेपछि रमाइलो हुने भयो।
हजुर। अनि लच्छु भाइ, देख भेटै छैन, निकै बिजी हो क्या आजभोलि?
कहाँ बिजी हुनु सबिन दाइ, म जस्तो गाउँले केटा घाँस दाउरा कुटो कोदालोबाट फुर्सद छैन। अब तपाईँ जस्तो सरकारी जागिर पनि खान सकिएन। मेरो जीवन त अब यही किसानीमै जाने भयो।
हाम्रो लच्छु भाइलाई पनि साह्रै गाह्रो छ है।
अब तिमी बिहे गर, बिहे गरेपछि काम पनि बाँडिन्छ।
कहाँ बिहे गर्ने कुरा गर्नुहुन्छ सबिन दाई, बिहे गरेपछि त झन् दुःख हुन्छ। त्यसलाई खाना दिन पर्यो, लाउन दिन पर्यो, बेला बेला नयाँ कपडा किनिदिन पर्यो। आफैलाई त यहाँ कपडा फेर्न दसैँ कुर्नुपर्छ। म अहिले बिहे गर्दिनँ सबिन दाई, बिहे गर्ने सोचमा पनि छैन। म त बरु सबिन दाई चट्ट सिनेमाको हिरो बन्ने हो। बिहे गर्नु पनि पर्दैन, फेरि फेरि नयाँ केटीहरूको अनुहार हेर्न पाइन्छ। बिहे गरेर एउटैको अनुहार हेरेर के बस्नु सबिन दाई? म त हिरो जस्तो फेरि फेरि नयाँ केटीको अनुहार हेर्ने हो। ल दाइ म अहिले लाग्छु, अलि ढिला भयो भने फेरि आमा कराउँछ है त।
ए हस् हस्।
भेट्दै गरौँ ल।
हल्ला त ऊ चाहिँ हाम्रो गाउँको लच्छु भाइ, साह्रै इमान्दार र साह्रै मेहनती छ। बच्चैदेखि हिरो बन्छु भन्ने उहाँको ठुलो लक्ष्य हो। तर खै यो गाउँमा बसेर कुटो कोदालो गरेर यिनको हिरो बन्ने सपना कहिले पुरा होला? तर जे होस्, यिनीसँग भेटिसकेपछि हाम्रो टाइम पास चाहिँ मजाले हुन्छ। जाउँ अहिले।
हुन्छ जाउँ सर।
त्यस्तो हुँदैन। म स्वतन्त्र जितेर आएको मान्छे हो। म कुनै पार्टीको दबाबमा आएर आफ्नो निर्णय फिर्ता लिन सक्दिनँ। म जनतालाई अन्याय हुने काम त मबाट हुँदै हुँदैन। जबसम्म म मेरो पदमा छु नि तबसम्म मेरो जनतालाई अन्याय हुन दिँदिनँ, बुझिराख्नुहोस्। हो दाइ नमस्कार, बस्नु दाइ। ल ल म अहिले फोन राखेँ। ल
अध्यक्षज्यू, एउटा कुरा गरौँ भनेर आएको हजुरसँग।
के कुरा दाइ?
टुल्की भान्जीमाथि जुन घटना घट्यो अध्यक्षज्यू, यसमा सागरको मात्रै होइन चण्डिकाको पनि हात छ जस्तो लाग्छ मलाई। यत्रो गर्ने आँट त्यो सागरले एक्लै गर्न सक्दैन अध्यक्षज्यू। चण्डिकाको आमा छोरी, सागर लगायत यी सबै मिलेर भान्जीलाई मार्ने प्लान बनाएको हुनुपर्छ अध्यक्षज्यू।
म यही कुरा गर्नलाई हजुरको घर आउँदै थिएँ, हजुर यही कुरा गरेर यहीँ आइपुग्नु भयो। म अघि तल छिरिङको पसलमा गएको थिएँ, दुर्गा देवीले फोन गरेर लौ न बाबु मेरी छोरी लापत्ता भई कतै त्यतातिर देख्नुभयो कि भनेर फोन गरेकी रहेछिन्। टुल्कीमाथि यस्तो घटना घट्नु, उता चण्डिका हराउनु, मलाई त यिनीहरूको ठुलै षड्यन्त्र जस्तो लाग्छ दाइ। बरु यसो गरौँ, बेलुका सुटुक्क दुर्गा देवीको घर जाउँ, कुरा छर्लङ्ग भइहाल्छ नि।
त्यसै गरौँ हजुर। ल अहिले म लाग्छु अध्यक्ष।
हस् दाइ, बेलुका। हस्।
हजुर आमा,
हजुर नाति आइपुग्नु भयो? महाराज घाँसको भारी पनि ल्याउनु भयो कि रित्तै आउनुभयो?
घाँस लिएर आएको छु।
राम्रो गर्नुभएछ।
भोक लाग्यो होला हिँड बाबु।
भोक लाग्यो होला, हिँड बाबु, पकाएर राखिदिने म छँदैछु, हिँड भनेर खाऊ भन्नलाई त सजिलो भइहाल्छ क्यारे नि। आठे घरको काम हेर यत्रो रथमन्न छ, यता गरे पनि आफैले भ्याउनु परेको छ, उता गरे पनि आफैले भ्याउनु परेको छ। होइन म एक्लोले कता कता भ्याउनु? यो नातिलाई बिगार्ने त यही बुढी हो कि, यस्तालाई त काल पनि नआउनु।
दुर्गा देवी आमा, आमा
एहे नमस्कार बाबु, पखाउनुहोस् है, बस न बाबु, बस।
नमस्कार।
बाबु यति बेला के कति कामले आउनुभयो होला कुन्नि?
यसो निस्केको थियौँ, बाटो परेर पसेको।
ए
अनि चण्डिका खै त?
बाबु चण्डिका त उता घरबाट आएको भोलिपल्टदेखि नै कहाँ गई कहाँ गई, घरैमा छैन। वरपर आफन्त जतिलाई सबैतिर बुझिसके, काहीँ कसैले छ नै भन्दैन।
भनेपछि चण्डिका घरमा छैनन्।
छैन बाबु, धरो धर्म हजुरलाई किन ढाँट्थेँ र?
हामी पनि चण्डिका घरमा छ कि छैन भनेर बुझ्न आएको।
किन र हजुर, के भयो फेरि?
खास कुरो के भने टुल्कीमाथि फेरि पनि आक्रमण भएको छ र त्यो आक्रमण गर्ने मध्येमा सागर एक रहेछ। त्यस आक्रमणमा चण्डिकाको पनि संलग्नता छ भन्ने कुरा पुष्टि भएको छ।
के गर्नु नि, तिनीहरू मिलेर मेरो भान्जीलाई किडन्याप गरेर जङ्गलमा लगेछन्, फेरि मार्ने प्रयास गरेछन्। तर त्यति बेलै एकजना मान्छे आएर बचाएछ। कालो मोसो लगाएर गाउँबाट निकाल्दा पनि तिनीहरू सुध्रिनु भएनन्।
अन्तरे बाबु, हिजोको दिनमा के भयो म यो केही पनि सम्झन चाहन्न। आज म हजुरलाई एउटा यथार्थ कुरा भन्छु। त्यो गाउँबाट लखटेर यहाँ आएपछि त्यो चण्डिकाले म त्यो टुल्कीलाई त्यसै छाड्दिनँ, मारेरै छाड्छु भनी। यस्तो कुरा गर्छस् भने तँ यो घरमा बस्न पर्दैन, जहाँ जाने हो जा भनेर ढोका लगाइदिएकी थिएँ मैले। त्यसपछि कहाँ गई केही थाहा छैन हजुर। अन्तरे बाबु, म सत्य कुरा बोल्दैछु। हजुरहरूले यहाँ आएर भनेपछि मेरो लागि त्यो चण्डिका सधैँको लागि मरी। टुल्कीलाई मार्नुमा चण्डिकाको ठुलो हात छ भन्ने कुरा मैले बुझेँ बाबु। त्यसलाई कस्तो कारवाही गर्ने हो गर्नुहोस् हजुरले।
यो घटनामा तपाईँ पनि संलग्न हुनुहुन्छ भन्ने शङ्का छ हामीलाई।
हजुरहरूलाई म माथि शङ्का लाग्नु त्यो स्वाभाविकै हो। मैले छोरीको लैलैमा लाएर हजुरहरूसँग धेरै झुट बोलेकी छु। त्यसैले मैले यहाँ जति सत्य बोले पनि हजुरहरूलाई विश्वास नलाग्नु स्वाभाविकै हो। तर यो कुरा मैले सत्य बोल्दैछु। जुन दिन त्यो गाउँबाट जुत्ताको माला र कालो मोसो लाएर निकालियो त्यो दिन ठुलो गल्ती गरेको महसुस गरेकी छु मैले। त्यसै गरी त्यो दिनदेखि कसैसित झुटो नबोल्ने, कसैलाई धोका नदिने कसम खाएकी छु मैले।
तपाईँ झुट बोल्दै हुनुहुन्छ कि साँचो बोल्दै हुनुहुन्छ, कि त त्यो तपाईँलाई थाहा छ कि त भगवान्लाई नै। तर अब हामी सागर र चण्डिकालाई छोड्नेवाला छैनौँ। त्यसका लागि मैले कानुनी प्रक्रिया अगाडि बढाइसकेको छु र तपाईँ पनि सम्पर्कमा बस्नुहोला, सोधपुछको लागि चाहिन्छ। यदि तपाईँलाई कानुनदेखि बच्न मन छ भने चण्डिकाको खबर थाहा पाउने बित्तिकै मलाई आएर जानकारी दिनुहोस्।
हुन्छ बाबु, चण्डिकाको खबर थाहा पाउने बित्तिकै सबभन्दा पहिला त लगेर पुलिसलाई म आफै जिम्मा लाउँछु। गर्न पनि त्यसले त अति नै गरी।
ल, के गर्नु हुँदो रहेछ त्यो पछि हेरौँला, अहिले हामी लाग्छौँ। जाउँ दाइ।
अन्तरे बाबु, मालती सन्चै छन्?
मालती भान्जी सन्चै पनि छन् र खुसी पनि छन्। त्यो चण्डिकासँग भन्दा त त्यो टुल्की भान्जीसँग धेरै खुसी छन्।
मैले सोधेकी थिएँ, भनिदिनुहोस् है।
ल
राति राति दुध खानु खोज्थी, त्यसलाई एक गिलास भैँसीको दुध खुवाउनुहोस् है।
ल अहिले लाग्यो।
यो चण्डिका कहिल्यै पनि सुध्रिन। यता मैले साथ दिन्न के भनेकी थिएँ, उता सागरसँग मिलेर टुल्कीलाई दुःख दिन लागेछ फेरि। आ जेसुकै गरोस्, मलाई मतलब छैन। गाउँलेहरूले त्यत्रो बेइज्जत गर्दा पनि त्यसलाई केही भएन।
दिदी, अहिले हजुरलाई कस्तो छ?
अहिले मलाई ठिकै छ नानी,
टुल्की दिदी, तपाईँ बिरामी हुनुभएको सुनेर म कस्तो आत्तिएकी थिएँ। हजुरलाई के भएको थियो?
मलाई त्यस्तो केही पनि भएको थिएन।
दिदी, म हजुरलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
हजुरलाई यस्तो अवस्थामा पुर्याउने सागर अङ्कलको मात्र होइन, हाम्रो आमाको पनि हात छ जस्तो लाग्यो।
खै नानी, त्यो सागरले यस्तो गर्छ भनेर त मैले सपनामा पनि सोचेकी थिइनँ।
दिदी, तपाईँलाई केही भइदिएको भए म त अहिले एक्लै हुन्थेँ है।
जबसम्म मेरो साथमा मेरी प्यारी बहिनी छिन् तबसम्म मलाई केही पनि हुँदैन नानी।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।